संसद भवन आगजनीको केसमा तनावमा निश्चल। निर्देशक निश्चल बस्नेत त्यतिबेला तनावमा छन्। नयाँ वैकल्पिक शक्तिको गठनको छलफलमा समेत रहिरहेका बेला निश्चल तनावमा फसेका हुन्। भदौ 24 गतेको आन्दोलनमा सहभागी भएको भिडियो बाहिर आएपछि निश्चलको आलोचना भइरहेको छ। आन्दोलनमा सहभागी युवालाई उक्साएको भन्दै सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। कतिपयले अब उनका चलचित्र नहेर्ने पनि भनिरहेका छन्। सर्जक भएर विध्वंसात्मक गतिविधिमा लागेको भन्दै उनका चलचित्र बहिष्कार गर्ने चेतावनी दिइरहेका छन्। एउटा सर्जकले अर्को सर्जकको सिर्जनामा आगो लगाउने वा त्यसका लागि उक्साएको भन्दै सामाजिक सञ्जालमा निश्चल विरुद्ध आवाज उठिरहेको छ। चलचित्रमा केन्द्रित भएर भदौ 24 गतेको आन्दोलनमा सरकारी भौतिक संरचना जलाउन आन्दोलनकारीलाई उक्साएको भन्दै उनको टिप्पणी भइरहेको छ। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा निश्चल संसद भवनको छेउमा आन्दोलनकारीसँग छन्। राष्ट्रिय झण्डा ओढेका उनीसँग आन्दोलनकारीले सेल्फी खिचिरहेका छन्। निश्चललाई देखेपछि आन्दोलनकारी उत्साही हुँदै उनीसँग आन्दोलन र आगजनीप्रति प्रतिक्रिया माग्छन्। जलिरहेको संसद भवन अगाडि उभिएर निश्चलले भन्छन्, यो नयाँ पुस्ताको सुरुवात हो। जेनजी पुस्ताले गरेर देखाएको छ। अहिलेसम्म कसैले गर्न नसकेको काम गरेर देखाएको छ। उनीहरूलाई धन्यवाद। त्यसपछि पनि उनी केही बोलेको देखिन्छ, तर भिडियो होहल्लाले सुनिँदैन। सेलिब्रेटी भएर आन्दोलनकारीलाई उक्साएको भनेर उनको टिप्पणी भइरहेको बेला निश्चलले भने यसको खण्डन गरेका छन्। आफूले ढुङ्गा हान्ने र आगजनी गर्ने काम गरेको भए जस्तोसुकै सजाय भोग्न तयार रहेको बताएका छन्। उनले प्रमाणित गरेर देखाउन चुनौती पनि दिएका छन्। मैले कतै पनि ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित गर्नुहोस्, मलाई जे सजाय दिए पनि म भोग्न तयार छु भनेर निश्चल बस्नेतले भनेका छन्। प्रमाण खोज्दा म ढुङ्गा हान्दै थिएँ कि रोक्दै थिएँ स्पष्ट हुन्छ, त्यसैले कृपया ममाथि छानबिन गर्न आग्रह गर्दछु। निश्चलले फेसबुकमा लेखेका छन्, म आन्दोलनमा गएको हो, हो, भ्रष्टाचारको विरोध गरेको हो, हो, मसँग फोटो भिडियो खिच्न दाजुभाइ दिदीबहिनीहरू आएका हुन्, हो। भिडियोमाथि आफू अनुकूल क्याप्सन राखेर भ्रम छर्दै बस्नेलाई आफ्नो भन्ने केही नरहेको उनले स्पष्ट पारेका छन्। आन्दोलनको पहिलो दिन पनि निश्चल, सुमना श्रेष्ठ, गणेश कार्की, दीपकराज गिरीसँगै आन्दोलनको मोर्चामा थिए। यो गणेश कार्कीको स्ट्याटसले पुष्टि गर्छ। कार्कीले निश्चलसँगै आफूहरू पनि सँगै रहेको लेखेका थिए। निश्चल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा वकालत गर्दै आएका छन्। उनले भ्रष्टाचार र कुशासनको चर्को विरोध गर्दै आएका छन्। केही दिन अगाडि मात्रै पनि बालेनको आलोचना हुँदा उनले बचाउमा स्ट्याटस लेखेका थिए। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जल्दा महानगरले दमकल नपठाएको भन्दै बालेनको आलोचना भएपछि त्यसको बचाउमा निश्चलले स्ट्याटस लेखेका थिए। अहिले निश्चलका पोस्टमा उनलाई गाली गरिरहेको देखिन्छ। तिहारको शुभकामना दिएको स्ट्याटसमा पनि सिंहदरबार आगजनी भइरहेको भिडियो कमेन्टमा पोस्ट गरेर उनको आलोचना गरेको देखिएको छ।